काँग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले सुरुदेखि नै सुनुवाई गर्ने। नेपाली काँग्रेसका निवर्तमान पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किँदै। सर्वोच्च अदालतले नेपाली काँग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनुवाई गर्ने भएको छ। काँग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखी दिएको निवेदनमा निस्सा हुने आदेश गरेको हो। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले काँग्रेस विवादबारे निर्णय भइसकेको फैसला सुरुदेखि सुनाइ हुनेछ। यी न्यायाधीश बाहेक तीनजनाले गर्ने सुनवाईमा यसअघिको फैसला सदर वा उल्टिने आदेश पनि हुन सक्छ। फैसला उल्टिएको खण्डमा काँग्रेसको असन्तुष्ट समूहले गरेको मागदाबी सही ठहरिनेछ र विशेष महाधिवेशनको मान्यता पाउने छैन। सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसैबीच उपचारका लागि विदेशमा रहेका पूर्व प्रधानमन्त्री तथा नेपाली काँग्रेसका पूर्व पार्टी सभापति शेरबहादुर देउवा साउन 26 गते साँझ स्वदेश फर्किने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। काँग्रेस नेता प्रकाश शरण महतका अनुसार शेरबहादुर देउवा हङकङबाट सोही दिन नेपाल फर्कने कार्यक्रम तय भएको छ। उहाँ साउन 26 गते बेलुकी स्वदेश फर्किने कार्यक्रम रहेको जानकारी पाएको छु, महतले भन्नुभयो। देउवा उपचारका लागि निर्वाचन अघि सिङ्गापुर जानुभएको थियो। त्यसपछि उहाँ उपचारका लागि हङकङ पुग्नु भएको थियो र अहिले त्यहीँबाट स्वदेश फर्कन लागेका हुन्। यसअघि देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सम्बन्धित निकायलाई पत्राचार गर्दै साउनभित्रै नेपाल फर्किने जानकारी समेत गराएका थिए।